दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको कोरोना कहर विशेषमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण नेपालमा पनि तीव्र दरमा फैलिएको छ। यससँगै सरकारले थप सुरक्षा सतर्कता अपनाउन आग्रह गरिरहेको छ। आज मैले पछिल्लो कोरोना अपडेट, सुरक्षा सतर्कता र सरकारले गरिरहेको काम कारवाहीका विषयमा एउटा रिपोर्ट लिएर आएकी छु। सुरु गरौँ आजको कोरोना अपडेटबाट। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 70 पुगेको छ। आज मात्र 5 जनाको मृत्यु भएको छ। आज मृत्यु हुनेमा पर्साका 3 जना, सर्लाही र सिराहाका एक एक जना रहेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 22,214 पुगेको छ। आज मात्र 464 जना थपिएका छन्। आज 7,926 जनाको PCR परीक्षण गरिएको छ। त्यस्तै निको हुनेको संख्या 15,814 जना पुगेको छ। आज 425 जना निको भएका छन्। नेपालका सबै जिल्लामा कोरोना संक्रमित देखिए पनि हाल 6 जिल्ला कोरोना मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाको जोखिम बढेकाले थप सतर्कता अपनाउन आग्रह गरेका छन्। अब लागौं काठमाडौँमा कोरोना संक्रमितको अवस्था र उनीहरूको उपचार भइरहेको अस्पतालको वस्तुस्थितिको प्रसङ्गतर्फ। काठमाडौँ उपत्यकामा आज शुक्रबार मात्रै 106 जना संक्रमित थपिएका छन्। यो एकै दिन फेला परेको अहिलेसम्मकै धेरै संक्रमित हो। काठमाडौँ उपत्यकामा मात्रै कोरोना संक्रमितको संख्या 982 पुगेको छ। काठमाडौँमा मात्रै 766, ललितपुरमा 134 र भक्तपुरमा 82 जना पुगेका छन्।
काठमाडौँ उपत्यकामा समेत विगतका केही दिनदेखि सङ्क्रमितहरूको सङ्ख्या बढ्न गई आज मात्र 106 जना सङ्क्रमित थपिएका छन्। साउन 23 गते 7,926 रियल टाइम PCR परीक्षण गरिएकोमा 464 जना नयाँ सङ्क्रमित थपिएका छन्। पछिल्लो चरणमा सुरक्षा निकाय, सरकारी कार्यालय, न्यायालय, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कार्यरत कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू, प्रदेशका मन्त्री समेतमा सङ्क्रमण देखिएको छ। सङ्क्रमित मध्ये बहुसङ्ख्यक 75% भन्दा बढी 21देखि 60 वर्ष उमेर समूहका छन् भने 60 वर्षभन्दा माथि उमेर समूहका सङ्क्रमितहरूको सङ्ख्या अति न्यून 2.1% रहेको छ। साथै सङ्क्रमित मध्ये 4% 10 वर्ष मुनिका बच्चाहरू रहेका छन्।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र सशस्त्र प्रहरीको बलम्बस्थित अस्पतालमा संक्रमितको भर्ना हुने संख्या दिनानुदिन बढिरहेको छ। अस्पतालमा क्षमताभन्दा बढी संक्रमित आउन थालेपछि बिरामी राख्ने शय्याको समेत अभाव हुन थालेको छ। पाटन अस्पतालमा कोभिड-19 का लागि छुट्याइएका 60 शय्या भरिएर थप 12 शय्या पनि संक्रमितलाई राखेर उपचार गरिरहेको अस्पतालका निर्देशक डाक्टर विष्णुप्रसाद शर्माले जानकारी दिएका छन्। तीमध्ये 4 जनालाई भेन्टिलेटरमा राखेर उपचार गरिरहेको उनले जानकारी दिए। यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि शय्या अभाव हुन थालेको छ। कुल 50 शय्यामा एउटा मात्र खाली रहेको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले जानकारी दिएका छन्। अस्पतालमा सघन उपचार कक्ष आईसीयू 20वटा मध्ये 15वटामा संक्रमितको उपचार भइरहेको छ। त्यस्तै 9 भेन्टिलेटर मध्ये 2 भेन्टिलेटरमा गम्भीर अवस्थाका बिरामीहरूको उपचार भइरहेको छ। अस्पतालका निर्देशक डाक्टर राज भण्डारीले संक्रमित बढ्न थालेपछि अब लक्षण भएका संक्रमितलाई मात्र भर्ना गरेर उपचार गरिने बताएका छन्। उनले लक्षण नभएका संक्रमितलाई घरमै आइसोलेसनमा बसेर उपचार गरिने बताएका छन्। केही दिन यता रुघाखोकी, ज्वरो, श्वास प्रश्वासमा समस्या, थकाइ लाग्ने, स्वाद तथा गन्ध थाहा नपाउने जस्ता लक्षण भएका संक्रमित देखिन थालेका छन्। अस्पतालमा भर्ना भएका 33% संक्रमितमा लक्षण देखिएका छन्। यसैगरी वीर अस्पतालमा 2 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। कोभिड-19 अस्पताल नतोकिए पनि 4वटा आइसोलेसन शय्याको व्यवस्था गरेको वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले जानकारी दिए। उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का संक्रमितलाई पनि उपचार गर्न परिपत्र गरेपछि आवश्यक व्यवस्था गर्न थालेको बताए। उनका अनुसार वीरमा अहिले 15 संक्रमितलाई उपचार गर्ने व्यवस्था रहेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा अहिले 9 जना संक्रमितको उपचार भइरहेको छ। तीमध्ये 3 जना आईसीयूमा र 6 जनालाई आइसोलेसनमा राखेर उपचार भइरहेको अस्पतालका कोभिड-19 व्यवस्थापन समितिका संयोजक डाक्टर सन्त कुमार दासले जानकारी दिएका छन्।
उनका अनुसार अस्पतालमा 15 जनालाई मात्र उपचार गर्न सक्ने व्यवस्था रहेको छ। अब लागू कोरोना संक्रमण रोक्न जिल्ला र स्थानीय तहले चालेका कदम र काम कारवाहीतर्फ। मुलुकमा कोभिड-19 संक्रमणको जोखिम बढेपछि संक्रमण रोक्न सरकारबाट प्राप्त निर्देशन र ऐन नियमले दिएको अधिकार उपयोग गर्दै जिल्ला र स्थानीय तहले भूमिका बढाएका छन्। आआफ्ना क्षेत्रमा देखिएको संकट विश्लेषणका आधारमा जिल्ला र स्थानीय तह क्षेत्र अनुकूलको निर्णय गर्दै कोभिड-19 विरुद्ध सक्रिय भएका हुन्। गृह मन्त्रालयबाट प्राप्त विवरण अनुसार आजसम्म 18 जिल्लाले यस्तो निर्णय गरेर कार्यान्वयन थालेका छन्। मुलुकका धेरै स्थानीय तहले पनि आवश्यक निर्णय गर्दै कार्यान्वयन गरिरहेको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिए। जिल्लामा फरक फरक निर्णय भएको छ। कतै सेवा मात्र व्यवस्थापन गर्ने निर्णय भएको छ भने कतै निषेधाज्ञा गरिएको छ र कुनै जिल्लाले निश्चित क्षेत्र मात्र सिल गरेका छन्। नेपाल सरकारको निर्णयले कोभिड-19 को संक्रमण रोक्न गत चैत्र 11 गतेदेखि झण्डै 4 महिना बन्दाबन्दीको आदेश कार्यान्वयन गरिएको थियो। तर लकडाउनले जनजीवन नै प्रभावित हुन पुगेको निष्कर्षसहित यही साउन 5 गतेको मन्त्री परिषदको निर्णयले साउन 6 गतेदेखि औपचारिक रूपमा बन्दाबन्दी अन्त्य भएको घोषणा गरेको थियो। त्यस लगत्तै मानिसको चहल पहल र लापरवाही बढ्यो। त्यसपछि बिस्तारै कोभिड-19ले उग्र रूप लिन थाल्यो। अहिले दैनिक जसो 300-400 मानिसमा संक्रमण देखिन थालेको छ। सुरुदेखि नै भारतबाट आवत जावत बढी भएको ठाउँमा देखिएको संक्रमण अहिले पनि भारततर्फ सीमा जोडिएको तराईका क्षेत्रमा बढी छ। उपत्यका पनि जोखिममा रहेको तथ्याङ्कले देखाएको छ। सरकारको निर्णय अनुसार अहिले जिल्ला र स्थानीय तहले समेत रोग नियन्त्रणका लागि आवश्यक निर्णय गर्ने अधिकार दिएको छ। ऐन, नियम र सरकारको आदेश अनुसार नै जिल्ला र स्थानीय तह अहिले कोभिड-19 रोक्न सक्रिय भएर लागेका छन्। पहिले सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने स्थानीय तह अहिले आफै निर्णय गर्दै कार्यान्वयन गरिरहेका छन्। प्राप्त विवरण अनुसार सप्तरी, धनुषा, नुवाकोट, बाँके, मोरङ, पर्सा, बारा, महोत्तरी, झापा, सुनसरी, बझाङ, दार्चुला, सर्लाही र स्याङ्जामा निषेधाज्ञा जारी गरिएको छ। तीमध्ये सप्तरी, सर्लाही, स्याङ्जा, बाँके, बारा र पर्सामा भने जिल्लाभर नै निषेधाज्ञा जारी गरिएको छ। मकवानपुरमा प्रवेश निषेध गरिएको छ। यता काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा 15 दिनका लागि स्थगित गर्ने भएका छन्। उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको शुक्रबार बसेको बैठकले कोरोना संक्रमणको जोखिम बढेको भन्दै अत्यावश्यक बाहेकका 5वटा सेवा 15 दिनका लागि स्थगित गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाहरू नागरिकता वितरण, राहदानी वितरण, संस्था दर्ता, जनजाति सिफारिस, नाबालक परिचय पत्र वितरण लगायतका सेवाहरू साउन 25 गते आइतबारदेखि भदौ 8 गते सोमबारसम्मका लागि स्थगित भएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले संक्रमणबाट बच्न, दूरी कायम गर्नका लागि र भिडभाड कम गर्नका लागि पहिलो हतियारको रूपमा अत्यावश्यक बाहेकका सेवा प्रवाहलाई स्थगन गरिएको बताएका छन्। उनले कोभिडसँग सम्बन्धित पास वितरणको कार्य, विपदसँग सम्बन्धित कार्य र शान्ति सुरक्षाका सेवा लगायतका कार्यहरू बाहेकका सबै सेवा स्थगन गरिएको बताए। भिडभाड गर्ने र मास्कको प्रयोग नगर्ने व्यक्तिलाई थप कडाई गर्ने पनि दाहालले बताएका छन्। अहिलेसम्म कारवाही स्वरूप जरिवाना मात्र गरिएकोमा अबदेखि नियम पालना नगरे कैदसम्मको कारवाही हुन सक्ने उनले बताएका छन्। उनले भिडभाड अनुगमन गर्नका लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा संयन्त्र निर्माण गरिएको पनि बताए। उक्त समितिले विभिन्न क्षेत्रमा कोभिड रोकथाम तथा नियन्त्रणका लागि बनाइएको मापदण्ड पालना भए नभएको सम्बन्धमा अनुगमन गर्नेछ। बैंकिङ क्षेत्र, व्यापारिक प्रतिष्ठान, उद्योग कल कारखानामा अनुगमन गरी मापदण्ड पालना नभएको पाइए बन्द गराउने पनि उनले बताएका छन्। अहिले लकडाउनमा जान सक्ने स्थिति नभएकाले दूरी कायम गराउने र भिडभाड कम गर्ने विषयमा तीनवटै जिल्लाका जिल्ला प्रशासन कार्यालयहरू केन्द्रित भएको उनले बताए। त्यस्तै सम्भावित संक्रमणको जोखिमलाई हेरेर क्वारेन्टिनको संख्या बढाउन पालिकाहरूलाई आग्रह गरिएको समेत उनले बताए। उनले अन्य सरकारी कार्यालयको हकमा सम्बन्धित कार्यालय प्रमुखले नै निर्णय गर्न सक्ने बताए। अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओली सहित अन्य 6 जनाको PCR परीक्षण गर्दा कोरोना रिपोर्ट नेगेटिभ आएको छ। शुक्रबार बिहान लिएको स्वाबमा प्रधानमन्त्री सहित अन्य 6 जनाको रिपोर्ट नेगेटिभ आएको हो। शुक्रबार प्रधानमन्त्री सहित नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङ, कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङफे, प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापा, प्रमुख स्वकीय सचिव इन्द्रप्रसाद भण्डारी र मुख्य सल्लाहकार विष्णु रिमालको स्वाब सङ्कलन गरिएको थियो। हवस् त आजका लागि कोरोना कहर यति नै। अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।